उहाँ बुबाको शरीरमा हाड र छाला बाहेक केही पनि छैन। उहाँको शरीरमा न अन्न छ न पानी छ, न शरीरमा एक सरको लुगा छ। त्यसो त उहाँको परिवार नभएको होइन, परिवार छोरा छोरी आफन्त इष्टमित्र सबै थिए, तर परिवारले नै एउटा बुबा बिरामी हुँदाखेरि त्यागिदिएपछि, रोडको कुनै छेउ कुनामा लगेर छोडिदिएपछि बुढो मान्छेले के गर्न सक्छ? घिस्रिँदै घिस्रिँदै उहाँ चाहिँ रोडमा आउनुभयो। रोडमा आइसकेपछि एउटा मानवीय रूपी भगवानहरूले चाहिँ उहाँलाई उद्धार गर्नुभयो। उद्धार गरेर उहाँलाई आश्रममा लग्नुभयो। आश्रममा लगिसकेपछि उहाँको नुहाई धुवाई गरियो, लत्ता कपडा लगाइयो र बेडमा उहाँलाई आराम गर्न आग्रह गरियो। त्यसपछि उहाँलाई हस्पिटल लगियो। हस्पिटल लगेर चेकअप गराइयो, औषधिहरू दिइयो। अहिले उहाँ अलिकति भए पनि उहाँको शरीरमा सास छ के, नत्र भने उहाँ कुप्रिसक्नु भएको थियो। त्यसै क्रममा चाहिँ उहाँलाई केही प्रश्नहरू सोधिन्छ। तपाईँको छोराछोरी छ? छन्। तपाईँ चाहिँ यो रोडमा किन आउनुभयो? रोडमा आउनुको कारण थियो छोरा बुहारी, श्रीमती बितिहाल्नुभयो हैन। अब दुई तीनवटा छोरा हुनेको कस्तो हुन्छ भनेपछि यो छोराले पालोस् बाउलाई, यो छोराले पालोस् न, मैले मात्र कति पाल्नु, यो रोगी बुढो मरे पनि हुन्थ्यो नि भन्ने धारणा पनि हुन्छ आजभोलिको शिक्षित बच्चाहरूमा के। बा आमाले त्यही सन्तानलाई हुर्काउँदाखेरि कति गाँस आफू भोको रहेर खुवाउँछन्, कति जाडो आफूले थेगेर बच्चालाई न्यानो लुगाको व्यवस्था गर्छन्, घाँस बाँस कपासको व्यवस्था गरिराखेका हुन्छ। यो बाउले के आफ्नो जीवनमा छोराछोरीका लागि लडेन होला त? कति सङ्घर्ष गरे होला, कति दुःख कष्ट सहे होला। त्यो सहिसकेपछि छोराछोरीलाई एउटा स्थानमा पुर्याएर छोराछोरीले यो स्थानमा फालिदिन्छन्। आजभोलिको शिक्षित बच्चा बच्चीले के बुवा आमाप्रतिको कर्तव्य नै बिर्सिसकेका छन्, बुवा आमाप्रतिको जिम्मेवारीलाई उठाउनै चाहँदैनन्। बच्चा बिरामी हुँदा रोएर रातभरि नसुत्ने बा आमालाई बा आमा बिरामी हुँदाखेरि रोडमा लगेर, त्यही पनि डाइपर लगाएर के रोडमा लगेर एउटा कुनामा छोडिदिनु कहाँसम्मको नैतिकता हो साथीहरू? के त्यसका भोलि सरसन्तान छैनन्? भोलि त्यसको पालो आउँदैन त, हैन? शिक्षा त आफूबाट सुरु गर्ने हो नि त। तर संसारमा अहिले जति पनि हैन बा आमाले भोग्नुपर्ने दुःख चाहिँ छोराछोरीले त्यो दुःखलाई दुःख नै मान्दैन के। आफ्नो संसारमा भुलिसकेपछि बा आमा भने के हुन्, हामी को हो, अलिकति अशक्त हुनुपर्छ, अलिकति रोगी हुनुपर्छ, त्यो बा आमालाई चाहिँ लत्तै दिइहाल्छन् कि आजभोलिको सरसन्तानले। इभन हाम्रै कुरा गरौँ न, हैन, हामीले पनि भोलि त्यही भोग्नुपर्छ भन्ने कुरा हाम्रो उसमा चेतना नै छैन। हामीले अहिले हुर्काइरहेका छौँ नि त छोराछोरी, आमा न एकचोटि लडे पनि रोइरहेका छौँ, अलिकति कोतारले पनि आमा हस्पिटल कुदाइरहेका छौँ, यो खाइदिए हुन्थ्यो, ला खा न खा, यति गर्न, यो लगान भनेर हामी दौडी दौडी पछाडि दौडी दौडिकन हैन, यो पढ भोलि तेरो भविष्य बन्छ, यो पढ त डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, के के बन्नुपर्छ, कसो कसो बन्नुपर्छ, तिमी धेरै उच्च स्थानमा पुग्नुपर्छ छोरा अथवा छोरी, तिमी आफ्नो खुट्टामा उभिनुपर्छ भनेर बाआमाले रात दिन सङ्घर्ष गर्छन् क्या। तर त्यही छोराछोरी उच्च स्थानमा पुगिसकेपछि बाआमाको हेल खबरै छैन, त को होस् भन्नेमा पुग्छन् क्या। यो अहिले यो कलियुगको सायद यथार्थ यही हो। प्रत्येक व्यक्तिहरूले नभोगे तापनि कतिपय व्यक्तिहरूको जीवनमा चाहिँ यो लागू हुन्छ क्या साथीहरू। भविष्यमा भोलि आफ्नो दिन पनि नआउला भन्न सकिँदैन नि। अहिले हामीले बाआमाले बोलेको कुरालाई चिटचिट लागिरहेको हुन्छ, बाआमाले बोलेको कुरालाई शिक्षालाई चाहिँ ह्या कति कराएको भन्ने जस्तो थट आउँछ नि। भोलि तपाईँमा आयो भने के गर्नुहुन्छ? सो उहाँ बुबालाई बिरामी भएको कारणले चाहिँ छोरा बुहारीले रोडमा लगेर रोडको कुनामा कतियौँ दिन त्यहीँ बस्नु भएछ। अब कुकुर आएर पनि त्यहीँ पिसाब फेरिदिने, कोही आएर थुक्दिने, ठाडठाडै उ गरिदिने भएपछि उहाँ चाहिँ अति भएर चाहिँ घिस्रिँदै घिस्रिँदै रोडमा आइपुग्नु भयो क्या। रोडमा आएपछि त एटलिस्ट मान्छेहरूले देख्छ नि त, नजर पर्छ नि त। नजर परिसके चाहिँ पछि चाहिँ उहाँलाई रेस्क्यु गरियो, एउटा आश्रममा लगियो, जो कि आश्रमको व्यक्तिहरूको कुनै लगावै छैन, न रगतको नाता छ न केही छ, एउटा भावनाको नाता, एउटा मानवताको नाताले चाहिँ उहाँहरूले यसरी पुण्य गरिरहनु भएको छ भने आफ्नै छोराछोरीले किन गर्न सक्दैन क्या? फेरि मान्छेहरूले के भन्छ थाहा छ? डोनेट आउँछ स्वार्थको लागि गरे हो भन्छ। मान्छेको मानसिकता त हो नि। त्यही भएर आफ्नो बाआमा हात खुट्टा चलुन्जेली बाआमाले मेरो लागि गर कहिले पनि भन्दैनन्, तर एटलिस्ट बिरामी र हात खुट्टा चल्न छोडिसकेपछि प्लिज हरेक बच्चा बच्चीले चाहिँ बाआमा जस्तो सुकै होस् क्या, जति सुकै तपाईँलाई ल तपाईँको जीवनमा दुःख दिए पनि बुढेसकालमा चाहिँ हेर्नुपर्छ है। योभन्दा ठुलो धर्म अन्त काहीँ पनि छैन। मन्दिर मठ मन्दिर गएर पूजाआजा गरेर मात्र धर्म कमाइने होइन। त्यसरी भगवान कहाँ खुसी छन् त? बाआमाको सेवा गर्नुहोस् न। जति बेला बाआमाको हात खुट्टाले काम गर्न छोड्छ त्यति बेला हामी बच्चा हुँदाखेरि हाम्रो हात खुट्टाले काम नगर्दा लड्छ कि रुन्छ कि भोक लाग्छ कि भनेर समय समय कुरेर हेर्ने बाआमालाई तपाईँको पालो पनि त त्यही भएर दिएको हो नि त। बच्चामा तपाईँलाई हेरेको छ, बुढेसकालमा तपाईँले हेर्नुपर्छ। दुईवटा जुनी हुन्छ अरे क्या, एउटा बुढेसकालमा पनि बच्चा नै बन्छ अरे मान्छे, अब बच्चामा त बच्चा नै भयो। सो त्यो समयमा चाहिँ एटलिस्ट बाआमालाई हेरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। यसरी बाआमा चाहिँ दर्दनाक जीवन चाहिँ एउटा रोडमा नकाटुन् क्या, नबिताउन्। एटलिस्ट यति त गर्न सक्नुहुन्छ यार बाआमाको लागि।